के त्यसलाई के भनिन्छ? त्यसलाई प्रवेश परीक्षा भनिन्छ। त्यो एकाडेमिक सेसनको सुरुमा कुनै विद्यार्थीलाई कुनै कक्षामा, कुनै तहमा, कुनै विषयमा भर्ना गर्ने प्रयोजनका लागि त्यो निर्णयका लागि गरिने मूल्याङ्कन, त्यो मूल्याङ्कनलाई हामी स्थान निर्धारण अथवा पदस्थापन मूल्याङ्कन भन्छौँ। तपाईँ हामीलाई शिक्षक सेवा आयोगले लिने अहिलेको परीक्षा, लोकसेवा आयोगले लिने परीक्षा, हामी त्यो शिक्षक पेसामा प्रवेश गर्न फिट छौँ कि छैनौँ, योग्य छौँ कि छैनौँ भनेर त्यो निर्णय गर्नका लागि लिने हो, त्यो पद प्लेसमेन्ट गर्नका लागि लिने हो। त्यो हामीलाई लिएको मूल्याङ्कन त्यो निर्माणात्मक, निदानात्मक, निर्णयात्मक मूल्याङ्कन होइन। किन भन्दा हामी एकाडेमिक सेसनका त्यो भित्रका विद्यार्थी होइनौँ। हामी त्यो जागिरमा प्रवेश गर्न, फिट गर्न हामी योग्य छौँ कि छैनौँ भन्ने कुरा त्यो पदस्थापन मूल्याङ्कनले हेर्ने गर्दछ। अर्को निर्माणात्मक मूल्याङ्कन, त्यो निर्माणात्मक मूल्याङ्कनलाई हामीले सिकाइका लागि मूल्याङ्कन पनि भन्यौँ, त्यसलाई सिकाइका लागि मूल्याङ्कन पनि भनियो, सिकाइका लागि मूल्याङ्कन। त्यो शिक्षक र विद्यार्थीको जुन शिक्षण सिकाइको अवस्था, खास गरी सिकाइमा सुधार गर्न, सिकाइमा पृष्ठपोषण प्रदान गर्न, शिक्षणलाई पनि सपोर्ट गर्न, एउटा शिक्षकलाई पनि त्यसले पृष्ठपोषण दिन्छ, त्यसले सिकाइलाई पनि पृष्ठपोषण दिन्छ। शिक्षण र सिकाइ दुवैलाई, तर मूलभूत रूपमा सिकाइलाई हो, फेरि सिकाइको लागि मूल्याङ्कन हो, र त्यसले शिक्षकको शिक्षणमा पनि सुधार गर्न, पृष्ठपोषण दिनका लागि जुन गरिने मूल्याङ्कन, त्यो मूल्याङ्कनलाई हामी निर्माणात्मक मूल्याङ्कन भन्छौँ। खास गरेर विद्यार्थीको मूल्याङ्कन निर्माणात्मक हुनुपर्छ, फेरि त्यो कुरा बुझ्नुहोस्। खास गरी हामीले जोड दिने भनेकै हामीले निर्माणात्मक मूल्याङ्कनमा जोड दिने, हामीले जोड दिने भनेकै निर्माणात्मक मूल्याङ्कनमा जोड दिने हो है। हामीले खास जोड दिने निर्माणात्मक मूल्याङ्कन। अब किन भन्दा विद्यार्थी मूल्याङ्कनले विद्यार्थीको सिकाइ सुधारमा मार्ग प्रशस्त गर्नुपर्छ। विद्यार्थी मूल्याङ्कन शिक्षण सिकाइ प्रक्रियाको एउटा अभिन्न अङ्गको रूपमा हुनुपर्छ। यसले सिकाइमा मार्ग प्रशस्त गर्नुपर्छ भनेको विद्यार्थीको सिकाइलाई सपोर्ट गर्ने खालको हुनुपर्छ भन्ने मान्यताका आधारमा त्यो निर्माणात्मक मूल्याङ्कनको पाठ आएको। अहिलेको हाम्रो पाठ्यक्रमले त्यही कुरा बोल्छ। अहिले विद्यालय तहको पाठ्यक्रमले सिकाइका लागि मूल्याङ्कनमा जोड दिने, मूल्याङ्कन विद्यार्थीको सिकाइलाई पृष्ठपोषण गर्ने खालको हुनुपर्छ भन्ने एङ्गलबाट तपाईँ हामीले यसलाई बुझ्न जरुरत छ। यसलाई त्यो हिसाबबाट बुझ्न चाहिँ जरुरत छ। अब अर्को छ निर्णयात्मक मूल्याङ्कन। त्यो निर्णयात्मक मूल्याङ्कनलाई अन्तिम मूल्याङ्कन भन्छ। यसलाई हामी औपचारिक मूल्याङ्कन पनि भन्छ। यसलाई अन्तिम मूल्याङ्कन भन्छ, यसलाई औपचारिक मूल्याङ्कन भन्छ। अन्तिम र औपचारिक भनेको अर्थ के? औपचारिकको बारेमा हिजो पनि साथीहरूले सोध्नु भएको थियो, अनौपचारिक के भनेर सोध्नु भएको थियो, आज औपचारिक आयो है। जस्तो तपाईँहरूले कार्यक्रमै चलाउनु पर्यो भने औपचारिक कार्यक्रम कस्तो, अनौपचारिक कार्यक्रम कस्तो भन्ने हुन्छ क्या। जस्तो औपचारिक कार्यक्रम भयो भने हामी टक्क अतिथिलाई खबर गर्छौँ, सहभागीलाई खबर गर्छौँ, अनि ठ्याक्क त्यही हिसाबले चाहिँ आसन ग्रहण गराउँछौँ, व्यवस्थित हिसाबले आसन ग्रहण गराउँछौँ। पुरा चाहिँ राष्ट्रिय गानदेखि के के गर्ने, यो स्वागतदेखि लिएर ती सबै प्रक्रिया गर्छौँ, अनि त्यही हिसाबले हामी समापन गर्छौँ। त्यो कार्यक्रम औपचारिक कार्यक्रम भयो। कार्यक्रम औपचारिक भन्दा, अनौपचारिक भन्दा हामी यसो जुटिया हुन्छौँ अनि अनौपचारिक हिसाबले सामान्य हिसाबले हामी कार्यक्रम चलाउँछौँ। त्यो खालको कार्यक्रम अनौपचारिक कार्यक्रम हुन्छ है। बैठक पनि औपचारिक बैठक र यसो अनौपचारिक खालको बैठक हुन्छ। अब अनौपचारिक र औपचारिक मूल्याङ्कन भनेको के भने अनौपचारिक मूल्याङ्कन निरन्तर हुन्छ कि हामीलाई त्यस्तो धेरै तिथिमिति नतोकिकन पनि मूल्याङ्कन गरिन्छ भनेको है। त्यस्तो तिथिमिति नतोकिकन पनि, जस्तो अहिले पढाउँदा पढाउँदै मैले तपाईँहरूलाई प्रश्न सोधेको हुन्छु, तपाईँहरूले उत्तर दिनुहुन्छ, तपाईँहरूको उत्तरको विश्लेषण हुन्छ। अब यो खालको पाठ चाहिँ अनौपचारिक भयो, त्यो खालको पाठ अनौपचारिक भयो है। एकजना साथीले माविको किताब किनेको छु, निमाविलाई काम, आधारभूतलाई काम गर्छ कि गर्दैन भन्नु छ। आधारभूतलाई मिल्छ साथी हो, त्यो माविको छ भने तपाईँले आधारभूत तहको किनिराख्न पर्दैन है। त्यही हो, आधारभूतको पढ्दाखेरि माध्यमिक तहमा भएका थप कन्टेन्ट केही केही एकाइहरूमा छन्, खास गरी सिकाइ सिद्धान्तमा छ। अब त्यति कुराहरू नपढ्दा हुन्छ, अरू कुराहरू केही फरक पर्दैन है। त्यो किताब एउटा माविको भएपछि भइहाल्छ। अब औपचारिक मूल्याङ्कन भनेको तपाईँहरूलाई पहिले रुटिन निकाल्ने होइन, जस्तो अहिले राष्ट्रिय परीक्षा बोर्डले निकालेको छ, ऊ अस्ति सार्यो, त्यही हिसाबले व्यवस्थित तरिकाले क्वेसन सोधिन्छ, पुरा विशिष्टीकरण तालिका बनाएर के गरेर प्रश्नहरू पनि व्यवस्थित हिसाबले ट्याक्क बनाइन्छ, अनि पुरा सिट प्लानिङ गरेर परीक्षा लिइन्छ, परीक्षाका कापी पनि त्यही व्यवस्थित हिसाबले जाँचिन्छ, अनि नतिजा बच्चाहरूलाई चाहिँ नतिजा पनि पुरा प्रगति रिपोर्ट चाहिँ दिइन्छ, पास फेल छुट्याइन्छ। ल हेर्नु त, त्यो खालको मूल्याङ्कन औपचारिक भयो। त्यसैले हामी निर्णयात्मक मूल्याङ्कनलाई हामी औपचारिक मूल्याङ्कन पनि भन्छौँ। यो अन्तिम परीक्षा अथवा वार्षिक परीक्षा यसको उदाहरण छ। अन्तिम परीक्षा, वार्षिक परीक्षा यसको उदाहरण छ। अन्तिम परीक्षा अथवा वार्षिक परीक्षा यसको उदाहरण छ। अन्तिम परीक्षा वा वार्षिक परीक्षा भनेको के? हामी शैक्षिक सत्रको अन्तमा लिइने जुन मूल्याङ्कन भयो, अब यसले सुधारको गुन्जाइस दिँदैन साथी। अब यसले त्यही एकाडेमिक इयरमा हामीलाई सुधारको गुन्जाइस दिएन, हामीलाई पास फेल छुट्याइदियो, राखिदियो, पास भए पास भयो, फेल भए फेल भयो। त्यसैले अन्तिम परीक्षा वा वार्षिक परीक्षा यसको उदाहरण छ। अन्तिम परीक्षा वा वार्षिक परीक्षा यसको उदाहरण छ। विद्यार्थीलाई उत्तीर्ण अनुत्तीर्ण छुट्याउने, श्रेणी निर्धारण गर्ने वा निर्णय दिने प्रमुख उद्देश्य राख्दछ। यसले पास फेल छुट्याउँदो रहेछ अथवा श्रेणी निर्धारण गरिदिँदो रहेछ, यसले श्रेणी चाहिँ निर्धारण गरिदिँदो रहेछ वा निर्णय दिने यसले प्रमुख उद्देश्य राख्दो रहेछ। यसले निर्णय दिने त्यो प्रमुख उद्देश्य राख्दो रहेछ, निर्णय दिने यसले प्रमुख उद्देश्य राख्छ। अथवा सिकाइ उपलब्धिलाई प्रमाणित गर्ने, प्रमाणित गर्ने भन्नुको अर्थ तपाईँले यति पास गर्नुभयो, यस्तो ल्याउनु भयो, तपाईँलाई सर्टिफिकेट दिने काम गर्छ, सर्टिफाइड गरिदिने काम गर्छ। तपाईँ हामीलाई सर्टिफाइड गरेर हामीले सिकेको कुराको प्रमाणित गरेर दिने काम, त्यो काम निर्णयात्मक मूल्याङ्कनले गर्छ, निर्णयात्मकले गर्छ भनेर बुझ्नु पर्यो है। अब यसरी बुझ्नु पर्यो। अब यो हिसाबले तपाईँले बुझ्नु पर्यो है। सिकाइ उपलब्धिलाई प्रमाणित गर्ने वा वैधता प्रदान गर्ने काम गर्छ। सिकाइ उपलब्धिलाई वैधता प्रदान गर्ने अथवा प्रमाणित गर्ने काम गर्छ। अब एक शैक्षिक सत्रभित्र विद्यार्थीहरूले प्राप्त गरेका सम्पूर्ण ज्ञान, सिप र अभिवृत्ति जाँच गर्ने गर्छ। कुरा बुझ्नुहोस्, एउटा एकाडेमिक इयरभित्र विद्यार्थीहरूले प्राप्त गरेका सम्पूर्ण ज्ञान, सिप र अभिवृत्ति एउटा एकाडेमिक इयरको हेरिन्छ, 2 महिना, 3 महिना, 4 महिनाको होइन। एउटा शैक्षिक सत्रभित्र विद्यार्थीहरूले प्राप्त गरेका सम्पूर्ण ज्ञान, सिप र अभिवृत्तिको जाँच गरिँदो रहेछ। अब निर्णयात्मक मूल्याङ्कनले लक्ष्य प्राप्तिको लेखाजोखा गर्छ। हिजो तपाईँहरूलाई थाहा छ, निर्माणात्मक मूल्याङ्कनले अब के अरे प्रगतिको लेखाजोखा गर्छ, यसले निरन्तर प्रगतिको लेखाजोखा गर्छ। निरन्तर प्रगतिको, निरन्तर प्रगति भनेको हिजो कस्तो थियो, आज कस्तो छ, भोलि कस्तो हुन्छ, फेरि यसले कन्टिन्यू कन्टिन्यू हेर्छ निर्माणात्मकले। तर निर्णयात्मकले लक्ष्य, गोल, इन्डिङ, गोल भनेको इन्डिङ हो, त्यो इन्डिङ, त्यो लक्ष्य हासिल भयो कि भएन भनेर चाहिँ हेर्ने र त्यसलाई निर्णय दिने काम गर्छ भनेर बुझ्नु पर्यो। त्यसरी चाहिँ बुझ्नु, त्यो तरिकाले बुझ्नुहोस् है, त्यो तरिकाले तपाईँले बुझ्नुहोस्। अब त्यसरी चाहिँ तपाईँहरूले यसलाई बुझ्नु पर्यो। यो वार्षिक परीक्षा वा अन्तिम परीक्षा यसको साधन हो। वार्षिक परीक्षा वा अन्तिम परीक्षा यसको साधन। वार्षिक परीक्षा वा अन्तिम परीक्षा यसको साधन रहेछ साथी। वार्षिक परीक्षा अथवा अन्तिम परीक्षा यसको के रहेछ? यसको साधन रहेछ भनेर बुझ्ने है। भनेको अर्थ हामीले लिने वार्षिक परीक्षा वा अन्तिम परीक्षा यसको साधन रहेछ। भनेपछि अब तपाईँहरूलाई यसलाई बाह्य परीक्षा भन्ला, यसलाई अन्तिम परीक्षा भन्ला, यसलाई वार्षिक परीक्षा भन्ला, यो यसको चाहिँ साधन रहेछ भनेर बुझ्नु पर्यो है। अब क्लियर भयो होला तपाईँहरूलाई क्लियर भयो होला। यसरी चाहिँ बुझौँ। अब यो हिसाबले तपाईँहरूलाई यसलाई हेर्नु पर्यो है। अनि यो निर्णयात्मक मूल्याङ्कनको प्रयोग किन गरिँदो रहेछ भन्नुहुन्छ भने यो निर्णयात्मक मूल्याङ्कनको प्रयोग यो कार्यक्रमको उद्देश्य पुरा भए नभएको लेखाजोखा गर्न, जुन कार्यक्रमको उद्देश्य पुरा भएको छ भएको छैन, शैक्षिक क्रियाकलापको प्रभावकारिताको मूल्याङ्कन गर्न हेरिदिँदो रहेछ। यसले प्रमाणपत्र वितरण गर्न र कक्षा उत्तीर्ण गराउनलाई सर्टिफिकेट दिनका लागि, पास फेल छुट्याउनका लागि, त्यो योजनाको वैधता, औचित्यता र प्रमाणिकता प्रदान गर्न, योजनाको वैधता, औचित्यता र प्रमाणिकता प्रदान गर्नका लागि पनि चाहिने रहेछ भनेर बुझ्ने। अघि योजनाको चाहिँ वैधता, औचित्यता र प्रमाणिकता प्रदान गर्नु। र त्यस्तै एउटा चिज के बुझ्नुहोस् भने त्यो शैक्षिक संस्थाको प्रगति कस्तो छ, त्यसको विकास कस्तो छ, त्यसको विस्तार कस्तो छ भनेर थाहा पाउने मूल्याङ्कन भनेकै निर्णयात्मक मूल्याङ्कन है। एउटा के कुरा बुझ्नुहोस् भने त्यो शैक्षिक संस्थाले कस्तो प्रगति गरेको छ, त्यसको विकास कस्तो भएको छ, त्यसको स्तर कस्तो छ भनेर थाहा पाउन, अन्य निकायहरूलाई, बाह्य निकायहरूलाई पनि नतिजाबोध गराउनका लागि यो निर्णयात्मक मूल्याङ्कनको प्रयोग गरिन्छ, निर्णयात्मक मूल्याङ्कनको प्रयोग गरिन्छ भनेर बुझ्ने, निर्णयात्मक मूल्याङ्कनको प्रयोग गरिन्छ भनेर बुझ्ने है। ती कुराहरू निर्णयात्मक मूल्याङ्कनको प्रयोगसँग रिलेटेड रहेछन् भनेर बुझ्ने। अब क्लियर हुनुभयो होला। यदि विद्यार्थीलाई प्रमाणपत्र दिनका लागि, पास फेल छुट्याउनका लागि, लक्ष्य प्राप्तिको लेखाजोखा गर्नका लागि, कक्षा उत्तीर्ण अनुत्तीर्ण गराउनका लागि, विद्यार्थीलाई श्रेणीकरण गर्नका लागि अथवा शैक्षिक कार्यक्रम र योजनाको वैधता, औचित्यता, प्रमाणिकता त्यसलाई सर्टिफाइड गर्नका लागि अथवा एउटा शैक्षिक संस्थाले कस्तो प्रगति गरेको छ, कस्तो विकास गरेको छ, हामी कुनै स्कुलको त्रैमासिक परीक्षामा कस्तो रिजल्ट आयो भनेर हामी त्यो स्कुलको मूल्याङ्कन गर्दैनौँ, हामी त्यो स्कुलको मूल्याङ्कन गर्दैनौँ। तर हामी कसरी मूल्याङ्कन गर्छौँ? वार्षिक परीक्षामा, जस्तो कक्षा 8 को अन्तिम परीक्षामा, एसईई परीक्षामा अथवा 12 कक्षाको परीक्षामा विद्यालयले कस्तो नतिजा ल्याएको छ भन्ने आधारमा त्यो विद्यालयको मूल्याङ्कन गर्छौँ। यसरी चाहिँ बुझ्नु है। यो खालको मूल्याङ्कनलाई हामी निर्णयात्मक मूल्याङ्कन भन्छौँ भनेर बुझ्ने, निर्णयात्मक मूल्याङ्कन भनिन्छ भनेर बुझ्ने है। अब यति कुराहरू। अर्धवार्षिक परीक्षा भनेको कुन हो भनेर सोध्नु भएको छ। अर्धवार्षिक परीक्षा भन्ने अहिले उसमा चाहिँ छैन, तर अर्धवार्षिक परीक्षा एक प्रकारको त्रैमासिक परीक्षा हो। त्रैमासिक परीक्षा भएको हुनाले त्यो परीक्षाको कारणबाट विद्यार्थी पास फेल हुँदैन, त्यो भएर त्यो पनि एउटा निर्मात्मक मूल्याङ्कन हो भनेर बुझ्नुहोस् है। अब यो दुईटाको बिचको फरक हेर्नुहोस् त साथी हो। अब त यसले थप क्लियर गर्छ तपाईँ हामीलाई, यसले हामीलाई थप क्लियर गर्छ। जस्तो निर्मात्मक मूल्याङ्कनको प्रमुख कार्य यो शिक्षण सिकाइमा भएको प्रगतिको लेखाजोखा गर्नु है। यो निर्मात्मक मूल्याङ्कनको प्रमुख कार्य भनेको शिक्षण सिकाइमा भएको प्रगति, त्यो प्रगतिको लेखाजोखा गर्ने हो। यसले यो शिक्षण सिकाइमा भएको प्रगति, त्यो प्रगतिको लेखाजोखा गर्छ है। शिक्षण सिकाइमा के प्रगति भएको छ त्यो प्रगतिको लेखाजोखा गर्ने, त्यो लेखाजोखा गर्ने काम निर्मात्मक मूल्याङ्कनले गर्छ। मुख्य काम भनेको शिक्षण सिकाइमा भएको प्रगति हेर्ने, अस्ति के थियो, हिजो के थियो, आज के भयो, अब भोलि के हुन्छ, कन्टिन्यू हेर्छ। तर निर्णयात्मक मूल्याङ्कनले के छ, शैक्षिक उद्देश्य कुन हदसम्म पुरा भयो भन्ने लेखाजोखा गर्छ।
ठ्याक्कै निर्णय दिने काम गर्छ। यसको प्रमुख उद्देश्य शैक्षिक उद्देश्य कति र कुन हदसम्म पुरा भए भनेर लेखाजोखा गर्दो रहेछ। अब निर्माणात्मक मूल्याङ्कनले शिक्षक, विद्यार्थी र कार्यक्रमलाई पृष्ठपोषण दिन्छ, तर निर्णयात्मक मूल्याङ्कनले शिक्षक, विद्यार्थी र कार्यक्रमको लेखाजोखाको आधारमा निर्णय दिन्छ। कुन टिचरको ले पढाएको कस्तो भयो, कुन विद्यार्थीको रिजल्ट कस्तो भयो, कुन प्रोग्राम कस्तो भयो भनेर निर्णय दिने काम गर्छ। अब यसमा संज्ञानात्मक र भावनात्मक प्रवेश व्यवहारमा अनौपचारिक प्रक्रिया का साथ जोड दिइन्छ, अनौपचारिक प्रक्रिया हुने भयो। अब तर निर्णयात्मक मूल्याङ्कनमा औपचारिक प्रक्रियामा जोड दिएको हुन्छ, त्यो औपचारिक हुँदो रहेछ है, यसरी बुझ्नु पर्यो। अब निर्माणात्मक मूल्याङ्कनमा आन्तरिक मूल्याङ्कनकर्ताहरू संलग्न रहन्छन्, भनेको टिचर, शिक्षकहरू हुन्छन्। अब निर्णयात्मक मूल्याङ्कनमा कार्यक्रम बाहिरका मूल्याङ्कनहरू संलग्न रहन्छन् सामान्यतया है, फेरि जस्तो प्रशासनिक व्यक्ति, बाह्य निकाय, विशेषज्ञ त्यो रहन्छ। प्रशासनिक व्यक्ति भनेको प्रधानाध्यापक पनि प्रशासनिक व्यक्ति हो, त्यो कार्यक्रम बाहिरका मूल्याङ्कनकर्ताहरू संलग्न रहन्छन् भन्छ सामान्यतया। निर्माणात्मक मूल्याङ्कन निरन्तर हुँदो रहेछ, त्यो कति पटक हुन्छ, त्यसको सङ्ख्या तोकिएको हुँदैन। निर्णयात्मक मूल्याङ्कन भन्ने चाहिँ त्यो शैक्षिक सत्रको अन्तमा गरिन्छ, शैक्षिक सत्रको अन्तमा गरिन्छ। अब साधन के रहेछन् त? हामीलाई धेरै जसो साधन सोध्छ साथी हो, साधन र उद्देश्य सोध्छ। यो निर्माणात्मक मूल्याङ्कनका साधनहरू एकाइ परीक्षा रहेछ, उपलब्धि परीक्षा रहेछ, गृह कार्य, अवलोकन, रुजुसूची, श्रेणी मापन, अन्तर्वार्ता जस्ता साधनहरू, जस्ता विभिन्न साधनहरू हामी निर्माणात्मक मूल्याङ्कनमा प्रयोग गर्छौँ। तर निर्णयात्मक मूल्याङ्कनमा अन्तिम परीक्षा, वार्षिक परीक्षा, बाह्य परीक्षा हो, अन्तिम परीक्षा, वार्षिक परीक्षा, बाह्य परीक्षा जस्ता निर्णयात्मक परीक्षाहरूको प्रयोग चाहिँ गरिँदो रहेछ। जस्ता निर्णयात्मक परीक्षाहरूको प्रयोग गरिन्छ भनेर बुझ्नुहोस्। अब यति भएपछि निर्माणात्मक र निर्णयात्मक यो आफैमा सजिलो थियो, साथीहरूले बुझिराख्नु भएको थियो, अझ यसले एकदम क्लियर भयो होला जस्तो मलाई लाग्छ। तर यहाँबाट क्वेसन सोध्ने चान्स, निर्माणात्मक, निर्णयात्मक र निदानात्मकबाट प्रश्न सोध्ने चान्स एउटा अलि बलियो पाठ हो है, बलियो पाठ हो भनेर बुझ्नुहोस्। यो टाइप्स बलियो पाठ हो भनेर बुझिदिनुहोस्। अब यो निदानात्मक मूल्याङ्कन, यसमा साथीहरू अलिअलि झुकिनुहुन्छ। यो निदानात्मक मूल्याङ्कनमा हामी दुई तिनवटा कुरा तपाईँले ख्याल गरिदियो भने हामी निदानात्मकलाई पुग्छौँ, बुझ्छौँ हामी है। तिन चारवटा कुरा होला। एउटा उपचारात्मक मूल्याङ्कन भन्छ भन्ने कुरा त त्यो त्यति विधि उ गरिराख्नै परेन। निदानात्मक, उपचारात्मक तपाईँले बुझिहाल्नुहुन्छ। निदान भनेको डायग्नोसिस। डायग्नोसिस भनेको के? डायग्नोसिस भनेको के? डायग्नोसिस भनेको त्यो डाक्टरी शब्द भयो साथी। हामीलाई कुनै रोगको उपचार गर्नका लागि त्यो रोगको कारण हामीले थाहा हुनुपर्छ। हामीलाई के कारणले हामीलाई त्यो रोग लाग्यो भन्ने कुरा हामी क्लियर भएको हुनुपर्छ, डाक्टर क्लियर भएको हुनुपर्छ। जब रोगको कारण थाहा पाइन्न अनि उपचार सम्भव हुँदैन। हो, यस्तै हो। यो चिकित्सा क्षेत्रबाट आएको। जसरी चिकित्सकले विभिन्न परीक्षणहरू गरेर रोगको कारण पहिचान गर्छ अनि त्यसको आधारमा औषधि दिन्छ। हो, यस्तै मेरो त रोगै के हो, डायग्नोसिसै भएको छैन भन्छ, डायग्नोसिस भएको छैन। त्यो रोगको डायग्नोसिस गर्नका लागि हामी डाक्टर कहाँ गइयो, डाक्टरले चाहिँ हेर्ने बित्तिकै उसले के लाग्यो भन्ने कुरा थाहा पाउन सकेन। उसले ब्लड टेस्ट गर्छ, युरिन टेस्ट गर्छ, हामीसँग सोध्छ, हो, एक्सरे गर्छ, त्यो विभिन्न परीक्षणहरू गर्छ। ती विभिन्न परीक्षण भनेको विभिन्न साधनहरूको प्रयोग गर्छ, त्यसलाई हामी बहुसाधन भन्छौँ।
विभिन्न साधनहरूको प्रयोग गर्छ, विभिन्न परीक्षणहरू गर्छ। त्यो विभिन्न परीक्षणहरू गर्दा गर्दै तपाईँ हाम्रो 4-5 हजार 5-7 हजार खर्च गर्दैसकेका हुन्छ, अनि 1-200 को औषधि दिन्छ, औषधि 1-200 को दिन्छ। भनेपछि कारण पत्ता लगाइयो भने त्यसको उपचार सम्भव हुन्छ। त्यही मान्यता जुन शिक्षण सिकाइको कन्टेक्स्टमा ल्याउन खोजेको निदानात्मक मूल्याङ्कन भनेपछि हामी यो निदानात्मक मूल्याङ्कन भनेको अलिकति जटिल खालका समस्याहरू, विद्यार्थीका सामान्य खालका समस्याहरू जो हामी सुधारात्मक अथवा निर्माणात्मक मूल्याङ्कनबाट हामी समाधान गर्ने गऱ्यौँ, तर ती केही त्यस्ता समस्याहरू हुँदा रहेछन् त्यो हामी निर्माणात्मक मूल्याङ्कनको प्रयोग गरेर समाधान गर्न नसक्ने रहेछौँ, नसक्ने हुँदा रहेछ। त्यस्तो अवस्थामा विद्यार्थीका ती मनोवैज्ञानिक समस्याहरू के हुन्, उसका ती संवेगात्मक खालका समस्या, खास गरी मनोवैज्ञानिक समस्याहरू, संवेगात्मक समस्याहरू, साथीभाइसँग मिल्न नसक्ने ती सामाजिक समायोजनका सँग सम्बन्धित त्यस्ता खालका समस्याहरू, त्यो समस्याहरूको कारण के होला, विद्यार्थी किन झोक्राएर बस्छ, किन त्यो विषयवस्तु विद्यार्थीले बुझ्न सक्दैन, बुझ्न सोध्दैन, किन अन्य साथीहरूसँग मिल्दैन, अब यस्ता कारणहरू हो, यस्ता समस्याका कारणहरूको खोज गरेर त्यसको निराकरणको एउटा व्यवस्थित प्रक्रियाको रूपमा हामी निदानात्मक मूल्याङ्कनलाई लिने गर्छौँ। त्यसलाई हामी निदानात्मक मूल्याङ्कनलाई लिने गर्छौँ, त्यसलाई हामी निदानात्मक मूल्याङ्कनलाई लिने गर्छौँ। त्यसरी बुझ्नु। त्यसैले यसले वर्तमान अवस्थाको समस्याको कारण पहिचान गरी त्यो निराकरणको एउटा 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 व्यवस्थित प्रक्रिया छ, एउटा व्यवस्थित प्रक्रियाको रूपमा हामी यो निदानात्मक मूल्याङ्कनलाई लिने गर्छौँ भनेर बुझ्नु। त्यो कार्यमा प्रयोग हुने मूल्याङ्कन के रहेछ, त्यो कार्यमा प्रयोग हुने मूल्याङ्कन, त्यो कार्यमा प्रयोग हुने मूल्याङ्कन के रहेछ, त्यो कार्यमा प्रयोग गरिने मूल्याङ्कन, त्यो कार्यमा प्रयोग गरिने मूल्याङ्कनलाई हामी निदानात्मक मूल्याङ्कन भनिन्छ भनेर बुझ्नु। अब कुरा बुझ्नुभयो कि जस्तो लाग्छ। अब त्यसैले यसलाई के भन्नु पर्यो भने विद्यार्थीको विशेष सिकाइ समस्याहरूको पहिचान गरी उपचारात्मक शिक्षण विधिको प्रयोग गर्न यसले आधार दिँदो रहेछ। उपचारात्मक शिक्षण विधिको प्रयोग गर्न यसले आधार दिँदो रहेछ। जस्तो विद्यार्थीको व्यवहारिक समस्याहरू, विद्यार्थीको सामञ्जस्यसँग सम्बन्धित समस्याहरू, विद्यार्थीको व्यक्तित्वसँग सम्बन्धित समस्याहरू, विद्यार्थीका संवेगात्मक समस्याहरू, यस्ता समस्याहरूको पहिचान गरेर तिनीहरूको निराकरण गर्नका लागि आवश्यक उपायहरू छनौट गर्न हामी यो मूल्याङ्कन गर्छौँ। त्यसैले के बुझ्नु पर्यो भने निदानात्मक मूल्याङ्कन गरियो भने त्यसको अन्तमा विद्यार्थीलाई गाइडेन्स एन्ड काउन्सिलिङ चाहिन्छ, परामर्श गर्नुपर्छ, विशेष सम्झाउनुपर्छ, पथ प्रदर्शन गर्नुपर्छ। एक प्रकारले निदानात्मक मूल्याङ्कन एक प्रकारको केस स्टडी हो, केस स्टडी एक प्रकारको मामला अध्ययन हो, एक प्रकारको अलिकति वैयक्तिक खालको मूल्याङ्कन पनि हो। वैयक्तिक खालको तपाईँको छुट्टै हेरिन्छ, अर्काको छुट्टै हेरिन्छ, त्यो वैयक्तिक खालको व्यक्तिगत हिसाबले हेरिन्छ। यो मामला अध्ययन जस्तै हो। त्यो मामला अध्ययन जस्तै भनेपछि समस्याको खास कारण पहिचान गर्ने अनि समाधानका उपायहरूको खोजी गर्ने काम गरिन्छ। त्यसैले यो मूल्याङ्कनले उपचारात्मक शिक्षणको आवश्यकतालाई औल्याउँदो रहेछ। उपचारात्मक शिक्षण, त्यो उपचारात्मक शिक्षणको आवश्यकतालाई औल्याउने काम यो निदानात्मक मूल्याङ्कनले गर्छ भनेर बुझ्नुभयो। अब शिक्षा र मनोविज्ञानको क्षेत्रमा यो प्रयोग गर्ने निदानात्मक परीक्षणहरू बहुप्रविधिमा आधारित हुन्छन्। यसलाई एउटा भाषा तपाईँले टिप्नुहोस्, एउटा भाषा टिप्नुहोला। अन्तर्वार्ता, अवलोकन लगायतका, लगायत भन्दा अरू पनि देला, अन्तर्वार्ता, अवलोकन, घटना वृत्त अभिलेख लगायतका बहुप्रविधिमा आधारित मूल्याङ्कन कुन हो भन्यो भने त्यो निदानात्मक हो। एउटा टुल्सले मात्रै हुँदैन। सुधारात्मक मूल्याङ्कन एउटा टुल्सले हुन्छ, निर्माणात्मक मूल्याङ्कन तपाईँलाई मैले क्लास टेस्ट लिएँ भने त्यो क्लास टेस्ट लिएर तपाईँले कतिको लेख्नुभयो, के हेर्नुभयो, कतिको जान्नुभयो भन्ने आधारमा तपाईँको मूल्याङ्कन गर्न सकियो, अन्तर्वार्ता लिएर पनि सकियो।
तपाईँलाई गृह कार्य दिएर पनि सकियो, गृह कार्य कस्तो लेख्नु भएको छ भन्ने आधारमा कति सिक्नुभयो भन्न पाइयो है, कक्षा टेस्ट लिएर नि पाइयो। तर निदानात्मक मूल्याङ्कनमा एउटा मात्रै टुल्स प्रयोग गरेर समस्याको कारण पत्ता लाग्दैन। जस्तो एउटा विद्यार्थी कक्षामा झोक्राएर बसेको छ, पढाइमा ध्यान दिँदैन, त्यसको विशेष कारण त्यो कक्षामा उसलाई सामान्य मोटिभेसन गरेर उसलाई उसको समस्याहरू समाधान गर्न सकिएन। अब जान पर्यो निदानात्मकतिर। तपाईँ हामी बिरामी भयौँ, सन्चो भएन, हामी घरै प्राथमिक उपचार गर्छौँ, रेस्ट गर्छौँ, अब हामी तातो पानी खाउँला, कागती पानी खाउँला, घरको सामान्य उपचार विधिहरू अपनाएर बसौँला, भएन डाक्टर कहाँ जान्छौँ, डाक्टरले पनि यसो हेर्छ, परिस्थिति हेर्छ र एक दुई दिन यो औषधि चलाहाल्नुहोस् न भन्छ। अब त्यति गर्दा पनि भएन भने डाक्टरले ब्लड टेस्ट गर्ने, युरिन टेस्ट गर्ने, एक्सरे गर्ने, ती विभिन्न साधनहरूको प्रयोग गरेर समस्याको कारण पहिचान गर्छ अनि उपचार दिन्छ। अब यो निदानात्मक मूल्याङ्कनमा पनि एउटा मात्रै साधनबाट भएन। विद्यार्थी किन पढाइमा ध्यान दिएन, किन साथीभाइसँग मिल्न सकेन, किन उसलाई सिकाइका ती सिकाइमा उसलाई उत्प्रेरित गर्न सकिएन, त्यो सम्बन्धमा अब उसलाई अन्तर्वार्ता लिने, उसलाई विभिन्न किसिमका परीक्षण गर्ने, उसको व्यवहारहरूको अवलोकन गर्ने, उसका साथीभाइहरूसँग सोध्ने, उसको परिवारका सदस्यहरूसँग सोध्ने, विशेष इभेन्टमा उसले के कस्ता व्यवहारहरू गर्छ ती विशेष व्यवहारहरूको पनि अवलोकन गरेर अनि बल्ल समस्याको सुरु कहाँ रहेछ, कारण कहाँ रहेछ, त्यो कारण खोज्ने अनि त्यसका आधारमा उसलाई गाइडेन्स एन्ड काउन्सिलिङ, त्यसलाई परामर्श गर्ने, त्यो परामर्श गर्ने त्यो खालको विधि, त्यो विधिलाई हामी त्यो खालको विधिलाई हामी त्यो खालको विधिलाई हामी त्यसलाई हामी निदानात्मक मूल्याङ्कन भन्छौँ भनेर बुझ्ने, त्यसलाई निदानात्मक मूल्याङ्कन भनिन्छ भनेर बुझ्ने। यसरी चाहिँ जानुहोस् है। अब यो तरिकाले जानुहोस्। अब यो निदानात्मक मूल्याङ्कनका उद्देश्यहरू के हुँदा रहेछन् भन्यो भने यसका उद्देश्यहरू यो निदानात्मक कार्यका आधारमा सुधारात्मक एवं उपचारात्मक शिक्षण गर्न है, यसका आधारमा सुधारात्मक वा उपचारात्मक शिक्षण गर्नका लागि उपयोगी हुँदो रहेछ है। अनि यो निर्माणात्मक मूल्याङ्कनले समाधान गर्न नसकेका त्यस्ता सिकाइका समस्याहरू हल गर्न सकिँदो रहेछ। भनेपछि बुझ्नुभयो, निर्माणात्मक मूल्याङ्कनले जे समस्याहरूको समाधान गर्न सकेका छैन ती समाधान गर्न नसकेका जुन सिकाइका समस्याहरू, त्यो सिकाइका समस्याहरू हल गर्न यसले सहयोग गर्दो रहेछ है। यसले जटिल र विशिष्ट सिकाइ समस्याका आधारभूत कारण खोजेर त्यसको उपचार विधि प्रदान गर्न यसले सहयोग गर्दो रहेछ। यो विद्यार्थीमा हुने सिकाइ समस्या वा कठिनाइको कारण पहिचान गरी निराकरण गर्न, त्यो विद्यार्थीमा हुने जुन सिकाइका समस्या छन्, कठिनाइका कारण छन्, त्यो कारण पहिचान गरेर निराकरण गर्न यसले सहयोग गर्दो रहेछ। अनि विद्यार्थीका व्यवहारिक, संवेगात्मक आदि समस्याहरू पहिचान गरी त्यसको समाधानमा प्रयोग गर्ने है। विद्यार्थीको व्यवहारिक, संवेगात्मक आदि समस्याहरू पहिचान गरी त्यसको समाधानमा प्रयोग गर्न र विद्यार्थीको व्यक्तित्व र सामञ्जस्यका समस्याहरूको निराकरण गर्न र शैक्षिक मार्गदर्शन र परामर्शको आधार सिर्जना गर्न। अब सार बुझ्नुहोस्, सार, फेरि यो शब्द पढ्न पर्दैन, सार बुझ्नुहोस्। यसले निदानात्मक कार्य गर्दो रहेछ, उपचारात्मक शिक्षण गर्दो रहेछ, जटिल समस्याको समाधान गर्दो रहेछ जुन निर्माणात्मक मूल्याङ्कनले गर्न सक्दैन, बहुसाधनको प्रयोग गरिँदो रहेछ। भनेको एकैचोटि हामी कक्षा कार्य अथवा हामीले के अरे अथवा अवलोकन, विद्यार्थीसँग अन्तर्वार्ता, अवलोकन, प्रश्नावलीहरूको प्रयोग देखि लिएर प्रमाणित परीक्षण, सञ्चित अभिलेख लगायतका बहुसाधन भनेको धेरै साधनहरूको प्रयोग गर्ने, धेरै साधनको प्रयोगहरूको विश्लेषणबाट उसको समस्याको आधारभूत कारण खोजी गर्ने अनि त्यसको उपचार विधि अपनाउने, यो खालको मूल्याङ्कन निदानात्मक मूल्याङ्कन रहेछ भनेर बुझ्नु है। अब यसले विद्यार्थीमा हुने विशेष सिकाइ समस्याको कारण पहिचान गर्दो रहेछ भनेर बुझ्नु पर्यो है। विद्यार्थीको व्यवहारिक, संवेगात्मक आदि समस्याहरू पहिचान गर्ने रहेछ। यो के अरे मूल्याङ्कनपछि तपाईँहरूलाई उपचारात्मक शिक्षण गरिन्छ भनेर बुझ्नु पर्यो। यसरी बुझ्ने, यसरी बुझ्ने। अब वेग समवेगनादम भनेको के हो भन्नुभएको छ। समवेगनादम भन्ने त कहाँ छ र, छैन होला। समस्या पहिचान गर्ने गरी समाधान गर्ने विधि एकदम राम्रो कुरा। सामान्य सुधार मात्रै भन्यो भने सुधारात्मक भयो के, सामान्य सुधारको कुरा। तपाईँ हामीलाई विद्यार्थीलाई कुनै टुल्स प्रयोग गर्ने, मूल्याङ्कन गर्ने, अनि त्यहाँ कमजोरी देखेर सुधार गर्ने निर्माणात्मक भयो, त्यो निर्माणात्मक भयो। अब निर्माणात्मक मूल्याङ्कनले समस्याको समाधान गर्न सकेन। अब निर्माणात्मक मूल्याङ्कनको प्रयोग गर्दा समस्याको समाधान भएन। अब के गर्ने? त्यो समस्याको कारण पहिचान गर्नु पर्यो अनि समाधानको उपाय अपनाउनु पर्यो। त्यसलाई हामी चाहिँ निदानात्मक भन्छौँ। यति कुरा बुझ्नुहोस्। यसले काउन्सिलिङ गर्छ भनेको, यसले केस स्टडी गर्छ भनेको, अब मामला अध्ययन गराउँछ भनेको, मामला अध्ययन भनेको त बुझ्नुहुन्छ, विद्यार्थीको समस्याको खास कारण पहिचान गरेर यो त एक प्रकारले व्यक्तिगत जस्तो हुन्छ क्या। निर्माणात्मक मूल्याङ्कन सबै विद्यार्थीका लागि हुन्छ, निर्णयात्मक मूल्याङ्कन सबै विद्यार्थीका लागि हुन्छ। जुन विद्यार्थीलाई निर्माणात्मक मूल्याङ्कनबाट हामीले गरेको प्रयासबाट उसका समस्याहरू समाधान गर्न सकिएन, समस्या अलि जटिल भयो, सामान्य प्रयासले समाधान गर्न सकिएन, के कारण हो, कारणै पत्ता लगाएन, किन झोक्राएर बसेको, किन पढाइमा ध्यान दिन नसकेको, किन जति गर्दा पनि उसको पठन पाठनमा सुधार आउन नसकेको हो, किन साथीभाइसँग नमिलेको हो, यस्ता व्यवहारिक, सामाजिक, संवेगात्मक, मनोवैज्ञानिक यस्ता समस्याहरू, यो समस्या किन आयो त? पारिवारिक कारणले आयो कि, साथीभाइको कारणले आयो कि, शिक्षकले प्रयोग गर्न गरेको जुन शिक्षण विधि उसलाई के अरे मन नपरेका कारणले आयो कि, उसका लागि फिट खालको सामग्री प्रयोग नभएको कारणले आयो कि, हो यसको केस स्टडी गरिन्छ। त्यसका लागि विभिन्न साधन प्रयोग गरिन्छ, अन्तर्वार्ता लिइन्छ, उसलाई प्रश्नावली भराइन्छ, उसको व्यवहारको अवलोकन गरिन्छ, उसको सञ्चित अभिलेख हेरिन्छ, उसको परिवारसँग सोधिन्छ, उसको साथीभाइसँग सोधिन्छ, अरू शिक्षक अरू विषयको पठन पाठनमा पनि उसको अवस्था कस्तो छ त्यो चाहिँ हेरिन्छ। त्यति हेरिसकेर अनि बल्ल चारैतिरबाट त्यो कारण के रहेछ, के के भन्दा रहेछन् भनेर कारणहरूको विश्लेषण गरेर अनि यसो गर्न सके सुधार गर्न सकिन्छ भन्ने कुराको पहिचान गरी सुधारको काम गर्ने त्यो खालको मूल्याङ्कन निदानात्मक मूल्याङ्कन हो भनेर बुझ्नु पर्यो। यति कुराहरू बुझ्नुहोस्, यति कुराहरू बुझ्नुहोस् है। अब यति भएपछि तपाईँहरूले मूल्याङ्कनका प्रकारहरूको बारेमा तपाईँहरूलाई क्लियर हुन्छ। अब निर्माणात्मक र निर्णयात्मक बिचमा के फरक रहेछ त? तपाईँले यसलाई स्क्रिनसट गर्नुहोस्, त्यो तपाईँहरूको किताबमा छैन, तपाईँहरूको किताबमा छैन, यसलाई स्क्रिनसट गर्नु। निर्माणात्मक मूल्याङ्कन र निदानात्मक, निर्णयात्मक त बुझिहाल्नुभयो। अब निर्माणात्मक र निर्णयात्मकमा के फरक रहेछ? निर्माणात्मक र निदानात्मकमा अघि हामी निर्माणात्मक र निर्णयात्मकको फरक बुझ्यौँ, अहिले निर्माणात्मक र निदानात्मक बिचको फरक बुझ्नुहोस्। जस्तो निर्माणात्मक मूल्याङ्कनले विद्यार्थीको प्रगतिको जाँच गर्दो रहेछ, उसको सुधारका लागि तत्काल प्रतिक्रिया दिँदो रहेछ। तर निदानात्मक मूल्याङ्कनले विद्यार्थीको सिकाइमा रहेका कमजोरी, उसको कठिनाई पहिचान गरेर उपचारात्मक शिक्षण गर्दो रहेछ। कठिनाई पत्ता लगाउने, कठिनाईको पहिचान गर्ने, उपचारात्मक शिक्षण गर्ने, यता प्रगतिको जाँच गर्ने, सुधारका लागि प्रतिक्रिया दिने, यति कुरा भयो। अब निर्माणात्मक मूल्याङ्कन निरन्तर हुन्छ, तर निदानात्मक मूल्याङ्कन शिक्षण सिकाइ प्रक्रियाको सुरुमा, बीचमा अथवा विद्यार्थीको कमजोरी बढी विशेष कमजोरी देखिएमा गरिन्छ। निर्माणात्मक मूल्याङ्कन प्रक्रियामुखी हुन्छ, निदानात्मक मूल्याङ्कन कारण, त्यो समस्याको खास कारण के हो त्यो कारण खोज्न गरिन्छ।
अब साधन अवलोकन, अन्तर्क्रिया, प्रश्नोत्तर, गृह कार्य, कक्षा कार्य आदि प्रयोग गरिन्छ भने यसमा परीक्षण, प्रश्नपत्र, अन्तर्वार्ता, विद्यार्थीको कार्यको विश्लेषण, उतैपट्टि मनोवैज्ञानिक डाक्टर पनि ल्याइन्छ क्या साथी, स्वास्थ्यकर्मीको पनि प्रयोग गरिन्छ, आदि आदि गरिन्छ। तर फेरि बुझ्नुहोस्, यो निर्माणात्मक मूल्याङ्कन कुनै एउटा साधन प्रयोग गरेर गर्न सकिन्छ, एकपटकमा एउटा साधन, अर्कोचोटि गर्दा अर्को साधन प्रयोग गरिएला। तर निदानात्मक मूल्याङ्कनमा एकैचोटि बहु साधनको प्रयोग गरिन्छ है। यसको प्रयोग विद्यार्थीको सिकाइ सुधार गर्न र शिक्षकको शिक्षण विधिमा परिचय गर्न हुन्छ भने यसमा विद्यार्थीको सिकाइमा रहेका कठिनाइ हटाउन र उपचारात्मक शिक्षण योजना बनाउन प्रयोग गरिन्छ। अब शिक्षक विद्यार्थी दुवैलाई तत्काल प्रतिक्रिया दिइन्छ निर्माणात्मकमा, तर विद्यार्थीलाई कमजोरी पहिचान भएपछि उपचारात्मक शिक्षणको लागि मात्रै के दिइन्छ, प्रतिक्रिया दिइन्छ। अब विद्यार्थीको सिकाइ प्रक्रियामा सुधार गर्छ निर्माणात्मक मूल्याङ्कनले, तर यसले सिकाइमा रहेका खास कारणहरू, समस्याका कारणहरू पत्ता लगाउँछ। सिकाइमा रहेका समस्याका खास कारण के हुन् त्यो कारणहरू पहिचान गर्छ। अब यसले सिकाइमा सुधार ल्याउँछ, तर निर्णात्मक मूल्याङ्कनले पनि त्यो सिकाइमा रहेका कठिनाइहरू, त्यो सिकाइमा रहेका समस्याहरू, त्यो समस्याका कारणहरू हटाएर त्यो सिकाइलाई प्रभावकारी बनाउँछ। सुधार त सुधारै गर्ने हो, एउटाले अलि जटिल समस्या, एउटाले सामान्य सिकाइमा रहेका कमजोरीहरू हटाउँछ भनेर बुझ्ने। यति कुराहरू भएपछि तपाईँ हामीलाई यो मूल्याङ्कनको प्रकारहरूको बारेमा हामी क्लियर भयौँ जस्तो मलाई लाग्छ। अब परीक्षा अथवा परीक्षणको प्रकार भन्छ है। तपाईँ हामीलाई यहाँ पढ्ने भनेको दुईटा दिएको छ साथी हो, दुईटा चिज दिएको छ हामीलाई पढ्नुपर्ने। एउटा प्रमाणित परीक्षा र अर्को गैर प्रमाणित परीक्षाको बारेमा पढ्ने भन्छ। एउटा प्रमाणित परीक्षा र अर्को गैर प्रमाणित परीक्षाको बारेमा पढ्ने भन्छ। अर्को विषयगत र वस्तुगत परीक्षाको बारेमा पढ्ने भन्छ है। एउटा प्रमाणित र अर्को गैर प्रमाणित परीक्षा, यसको बारेमा पढ्ने भन्छ। अर्को विषयगत र वस्तुगत परीक्षा। अस्ति यही विषयगत वस्तुगत भित्रबाट हामीलाई क्वेसन सोधिएको थियो माध्यमिक तहमा, माध्यमिक तहमा त्यहाँबाट क्वेसन सोधिन्थ्यो। तर यहाँ हामीलाई अलिक धेरै हामीलाई यो प्रमाणित परीक्षा र गैर प्रमाणित परीक्षा, स्ट्यान्डर्डाइज टेस्ट र नन स्ट्यान्डर्डाइज टेस्ट, यो अलिक बढी महत्त्वपूर्ण हुन्छ। अलि धेरै क्वेसन सोध्न सकिने एरिया हो यो। यो टाइपलाई अलिकति ख्याल गर्नुहोला। तपाईँ हामीले यो मानक र मापदण्डमा आधारित परीक्षणको बारेमा त खास हाम्रो कोर्सले पनि दिएको छैन। अब यो तपाईँ हामीलाई कोर्सले नदिएपछि यतातिर खास क्वेसन पनि सोध्दैन, त्यो हिसाबले बुझौँ। अब बुझ्ने हो भने साथी हो, यति स्लाइडले तपाईँहरूलाई आउने क्वेसन पनि यहीँभित्रबाटै हो। यति स्लाइडले तपाईँहरूले शिक्षक निर्मित र स्तरीकृत परीक्षाको बारेमा हामी बुझ्न सक्छौँ। यति स्लाइडले हामी त्यो शिक्षक निर्मित परीक्षा र स्तरीकृत परीक्षाको बारेमा हामी त्यसको बारेमा हामी बुझ्न सक्छौँ। सारमा यति है। जस्तो शिक्षक निर्मित परीक्षालाई हामी गैर प्रमाणित परीक्षा भन्छौँ। गैर प्रमाणित भनेको कस्तो भने त्यति धेरै ध्यान नदिएको के, नन स्ट्यान्डर्डाइज भने धेरै बिना योजना चलाएको, छोटो योजनामा चलाएको, त्यस्तो धेरै दुःख नगरेको, त्यस्तो धेरै प्लान नगरेको, त्यस्तो यो के अरे वैधता, विश्वसनीयता जस्ता गुणहरूको पूर्व परीक्षण नगरेको, ढ्याक्क विद्यार्थीलाई के गर्ने, क्वेसन निकाल्ने, परीक्षा लिइदिने, मूल्याङ्कन गरिदिने, अनि त्यसपछि विद्यार्थीको नतिजा दिने। यस्तो खालको परीक्षा जो शिक्षकले चलाउँछ, शिक्षकले लिन्छ, शिक्षकले नतिजाको प्रकाशन गर्छ, त्यसको नतिजा त्यही कक्षा कोठाका विद्यार्थीहरूको नतिजाको तुलना गर्न चाहिँ प्रयोग गरिन्छ। अब यस्तो खालको परीक्षालाई हामी शिक्षक निर्मित परीक्षा भन्छौँ। यसलाई हामी गैर प्रमाणित परीक्षा भन्छौँ, यसलाई हामी स्तर निर्धारण नभएको परीक्षा भन्छौँ, यसलाई कक्षा कोठाको परीक्षण भन्छ। अब यस्तो परीक्षामा के हुन्छ भन्नुहुन्छ भने कक्षा कोठाको परीक्षा भनेपछि बुझिहाल्नुभयो, यसमा मानकको स्थापना हुँदैन। यो मानक भनेको के हो भन्नुहुन्छ तपाईँहरू, त्यो चाहिँ एकदमै सोध्ने क्वेसन हो। यो मानक भनेको नर्म्स भन्छ। नर्म्स भनेको नतिजाको व्याख्या गर्ने, नतिजाको विश्लेषण गर्ने त्यो आधार हुन्छ, त्यो आधार हुन्छ। जुन कक्षागत मानक हुनसक्छ है, विषयगत मानक हुनसक्छ, त्यस्तो मानकको स्थापना गरिएको हुँदैन, नतिजाको व्याख्या गर्ने आधार बनाइएको हुँदैन।
नतिजाको व्याख्या गर्ने आधार बनाएको हुँदैन। त्यसलाई चाहिँ हामी नतिजाको व्याख्या गर्ने आधारलाई मानक भन्छौँ, नर्म्स भन्छौँ। नर्म्स भनेको आधार हो, एउटा मापदण्ड हो, त्यो आधार बनाइएको हुँदैन। त्यो मानकको स्थापना नहुने काम शिक्षक निर्मितमा हुन्छ। तर ठ्याक्कै उल्टो, त्यसको ठ्याक्कै उल्टो स्तरीकृत परीक्षामा मानकको स्थापना हुन्छ। यो एकदमै ख्याल गर्छ। दिएको मध्ये कुन परीक्षामा मानकको स्थापना गरिन्छ भन्यो भने स्तरीकृत परीक्षा। फेरि तपाईँलाई देला शिक्षक निर्मित परीक्षा, स्तरीकृत परीक्षा, विषयगत परीक्षा, वस्तुगत परीक्षा देला, त्यो बेला हामी स्तरीकृत परीक्षा भनेर राख्नु पर्यो। त्यो स्तरीकृत परीक्षामा मानकको स्थापना गरिँदो रहेछ, शिक्षकले तयार गर्दो रहेछ, शिक्षकले लिँदो रहेछ। यो परीक्षा शिक्षक निर्मित परीक्षा हुँदो रहेछ। मानकको स्थापना हुँदैन, नम्बर 1। नम्बर 2, वैधता, विश्वसनीयता जस्ता गुणहरू अथवा ती प्रश्नपत्रहरूको पूर्व परीक्षण गर्ने काम शिक्षक निर्मितमा हुँदैन, तर त्यो स्तरीकृतमा हुन्छ। यसरी बुझ्ने। स्तरीकृत भनेको नामै स्ट्यान्डर्डाइज, नामै राम्रो बनाउने, विशेषज्ञले प्रश्नहरू बनाउने, विशेषज्ञबाट तयार गरिने यस्तो खालको परीक्षा रहेछ स्तरीकृत परीक्षा। यसलाई प्रमाणिक परीक्षा पनि भन्दो रहेछ। यसमा मानकको स्थापना हुने परीक्षा रहेछ, विशेषज्ञबाट तयार गरिँदो रहेछ, योजनाबद्ध हुँदो रहेछ, विश्वसनीयता, वैधता जस्ता यस्ता गुणहरूको पूर्व परीक्षण गरिँदो रहेछ। विश्वसनीयता, वैधता जस्ता गुणहरूको पूर्व परीक्षण गरिँदो रहेछ भनेर बुझ्ने। अब यति भएपछि करिब करिब धेरै कुरा हामीले बुझ्यौँ। अब त्यसो भने स्तरयुक्त परीक्षा भने के त? अब अलिकति डिटेलमा हेरौँ। सार त्यो एउटा स्लाइड बढेपछि पुग्छ बुझेले। अब नबुझ्दा हामी धेरै पढ्यौँ भने पनि कुरा उयो हो। त्यसैले यो परीक्षा सञ्चालन प्रक्रिया र उत्तर पुस्तिका परीक्षण गर्ने विधि पूर्व घोषित र एकै प्रकारको हुने परीक्षा छ। वैधता, विश्वसनीयता, वस्तुनिष्ठता, दक्षता यस्ता स्तरयुक्त परीक्षाका गुणहरू हुँदो रहेछ। वैधता, विश्वसनीयता जस्ता गुणहरूको पूर्व परीक्षण गरिने परीक्षा छ। वैधता, विश्वसनीयता जस्ता गुणहरूको पूर्व परीक्षण गरिँदो रहेछ। यसमा मानकको निर्धारण गरिन्छ। मानक भनेको नतिजाको व्याख्या गर्ने आधार। यो तपाईँहरूलाई धेरै यसमा सोध्ने दुईटा चिज हुन् साथीहरू। एउटा मानकको स्थापना गर्ने कुरा, दोस्रो कुरा वैधता, विश्वसनीयता जस्ता गुणहरूको पूर्व परीक्षण गर्ने परीक्षा कुन हो भनेर सोध्छ। भनेको अर्थ मूल्याङ्कन साधनमा केही निश्चित गुणहरू हुनुपर्छ, त्यो गुणहरू छन् कि छैनन् भनेर क्वेसनलाई स्ट्यान्डर्डाइज बनाउने, स्तरीकृत बनाउने, प्रश्न राम्रा बनाउने, प्रश्न उद्देश्य अनुसारका छन् कि छैनन्, प्रश्नहरू विश्वसनीय छन् कि छैनन् भनेर त्यसलाई अलिकति टेस्ट गरेर पूर्व परीक्षण गरेर अनि बल्ल अन्तिम रूप दिने, त्यो प्रश्नपत्रको अन्तिम रूप दिने, यस्तो खालको परीक्षा। यसरी योजनाबद्ध ढङ्गबाट, विशेष ढङ्गबाट एउटा विज्ञताको प्रयोग गरेर प्रयोग गरिने परीक्षा त्यो प्रमाणिक परीक्षा, त्यो स्तरयुक्त परीक्षा रहेछ। यसको नतिजाको तुलना गर्न सकिन्छ, सामान्यीकरण गर्न सकिन्छ। भनेको यो परीक्षाबाट प्राप्त गरेको नतिजा जहाँसुकै ल हामी एसीमा यति गऱ्यौँ, 12मा यति गऱ्यौँ, 72मा यति गऱ्यौँ भन्छौँ हामी। त्यो नतिजा जस्तो विभिन्न इन्टरनेसनल परीक्षाहरू, जस्तो तपाईँ हामीलाई वहाँ विदेश जान पर्यो भने तपाईँ हामीले लिने स्याट, जिम्याट, जिआरई लगायतका यी परीक्षा त मोर स्ट्यान्डर्डाइज हो। अब हाम्रा राष्ट्रिय परीक्षा बोर्डले लिएका परीक्षा स्ट्यान्डर्डाइज गर्छ कि गर्दैन, ती सबै हुन्छ कि हुँदैन, त्यसलाई अलिकति ग्यारेन्टी गर्न सकिएन, तर ती स्ट्यान्डर्डाइज हुनुपर्छ। अब यस्ता यस्ता खालका परीक्षालाई हामी स्ट्यान्डर्डाइज परीक्षा भन्छौँ भनेर बुझ्ने। यो प्रश्नपत्र निर्माण र परीक्षणमा एकरूपता हुँदो रहेछ। यसको नतिजाको व्याख्या गर्न सकिन्छ। जस्तो स्तरीकृत परीक्षाको विशेषता के हुन्छ भन्दा प्रश्नपत्र निर्माण र परीक्षणमा एकरूपता हुन्छ। देशभरि अथवा एउटा प्रदेशभरि एउटै खालका प्रश्न आउँछन्। परीक्षणमा नि एकरूपता, पुरा उत्तर कुञ्जिका दिने, के दिने, त्यो व्यवस्थित हिसाबले जाँच्ने काम हुन्छ, एउटा त्यो पार्ट हो। परीक्षणको कार्य र अङ्कनमा पनि एकरूपता हुन्छ। पुरा रुटिन बनाउने, के अरे परीक्षण गर्ने, उत्तर कुञ्जिका दिने, त्यो हिसाबले अङ्कनमा पनि एकरूपता हुन्छ। मानकको स्थापना गरिन्छ। मानक भनेको अहिले फेरि भने नतिजा, जुन विद्यार्थीको नतिजा आएको छ त्यो नतिजाको व्याख्या गर्ने आधार, त्यसलाई चाहिँ मानक भन्छ। यसले मानकको स्थापना गर्दो रहेछ, इस्ट्याब्लिसिङ नर्म्स हुँदो रहेछ भन्ने बुझ्ने।
अब स्तरीकृत परीक्षाका लागि यत्रो धेरै चरणहरू पुरा गर्नुपर्ने रहेछ, त्यो घोक्न पर्दैन। यसो हेर्नुहोस्, यत्रो धेरै चरण स्ट्यान्डर्डाइज परीक्षा लिन पर्यो भने यति धेरै चरण पुरा गर्नुपर्छ। पहिला उद्देश्यको निर्धारण गर्नुपर्छ, किनभने हाम्रो मूल्याङ्कन उद्देश्यसँग सम्बन्धित हुनुपर्छ। विद्यार्थीले मा अपेक्षित उद्देश्य हासिल भयो कि भएन भनेर लेखाजोखा गर्ने खालको, त्यो उद्देश्यको मेजर गर्न सक्ने खालको, त्यही उद्देश्यसँग म्याच खान सक्ने खालको क्वेसन बन्नुपर्छ। त्यसपछि कुन कुन विषयवस्तु हुन्, के हुन्, त्यो विषयवस्तुलाई ख्याल गरेर त्यो विषयवस्तुको छनौट गरिन्छ। अनि त्यसपछि प्रश्नको लेखन गरिन्छ। हो, प्रश्न लेखन गर्दा विषयवस्तुको छनौट कुन कुन भनेको त्यो विशिष्टीकरण तालिका बनाइन्छ। त्यो विशिष्टीकरण तालिका बनाइन्छ। विशिष्टीकरण तालिका हेरेर कुन पाठबाट कतिवटा कस्ता कस्ता खालका प्रश्नहरू बनाउने भन्ने कुराको लेखन गरिन्छ अनि प्रश्न बनाइन्छ। त्यो प्रश्नको विश्लेषण गरिन्छ। हो, प्रश्न ठिक छन् छैनन्, कस्ता छन्, के छन्, सबै पाठ समेटियो समेटिएन, सबै उद्देश्य समेटियो कि समेटिएन, प्रश्नहरूको विश्लेषण गरिन्छ। अनि अन्तिम प्रश्नको निर्माण गरिन्छ। ती क्वेसन विश्वसनीय र वैध कतिका हुन सक्छन् भनेर त्यसको निर्धारण गर्ने काम हुन्छ। अनि मानकको निर्धारण, मानकको निर्धारण भनेको त्यो प्रश्न के अरे नतिजा चाहिँ व्याख्या गर्ने, त्यसलाई आधार बनाइन्छ। यो खालको चरणहरू हामी स्तरीकृत परीक्षामा गर्छौँ। भनेपछि पहिलो चरणमा उद्देश्यको निर्धारण हुँदो रहेछ, अन्तिममा मानकको निर्धारण गरिने काम गरिँदो रहेछ। विश्वसनीयता, वैधता जस्ता गुणहरूको सुनिश्चित गर्ने, निर्धारण गर्ने काम हामी स्तरीकृत परीक्षामा गर्छौँ भनेर बुझ्ने। अब यो शिक्षक निर्मितलाई धेरै हामी हेरिराख्न परेन। एउटा टिचरले लिँदो रहेछ, एउटा पाठ पढायो, एउटा विषयवस्तु पढायो, एउटा पाठ वा विषयवस्तुको शिक्षणपछि अपेक्षित सिकाइ उपलब्धि मापन गर्न शिक्षकद्वारा सञ्चालन गरिने, परीक्षण गरिने, अङ्कन गरिने, व्याख्या गर्ने परीक्षा रहेछ। यसलाई हामी कक्षा कोठाको परीक्षण पनि भन्दा रहेछौँ। के भन्दा रहेछौँ? यसलाई कक्षा कोठाको परीक्षण पनि भन्दो रहेछ। यसमा मानकको निर्धारण नहुँदो रहेछ। कक्षाका विद्यार्थीहरू बीच उपलब्धिको तुलना गरिँदो रहेछ। अन्त बाहिरका विद्यार्थीसँग हुँदैन, त्यही कक्षाका विद्यार्थी, कक्षामा 20 जना विद्यार्थी छन्, त्यो विद्यार्थीहरूको विद्यार्थीमा कुन अलिकति त्यो औसत उपलब्धि निकालेर कुन विद्यार्थी टाठो कुन कमजोर छ भनेर त्यो कक्षाका विद्यार्थीहरू बिचमा तुलना हुन्छ। तर अर्को स्कुलका विद्यार्थीको उपलब्धिसँग तुलना गर्न सकिँदैन। स्ट्यान्डर्डाइज टेस्टको सकिन्छ, यसको सकिन्छ। कक्षा 7 मा विद्यार्थीले तपाईँको विद्यार्थीले 3.65 GPA ल्यायो भन्दैमा अनि अर्को स्कुलको विद्यार्थीले 3.51 ल्यायो भनेर अब यो टाठो र यो कमजोर भनिँदैन। त्यही कक्षाका विद्यार्थीमा भनिन्छ, तर अरू स्कुलमा तुलना गर्दैन। तर हामी 8को परीक्षा, हामी एसईको परीक्षा, 12को परीक्षा, अन्य परीक्षा चाहिँ हामी देशव्यापी रूपमा अथवा एउटा स्थानीयगत रूपमा हामी त्यसलाई विश्लेषण गर्न सक्छौँ। त्यस्तो हिसाबले पनि स्तरीकृत परीक्षाको नतिजा सामान्यीकरण हुन्छ, तर यसको चाहिँ मानकको निर्धारण हुँदैन। त्यही कक्षाका विद्यार्थीहरूको बिचमा उपलब्धिको तुलना गर्न सकिन्छ। अब यसमा तुलनात्मक रूपमा विश्वसनीयता कम भए पनि विषयगत वैधता बढी हुन्छ। भनेको धेरै क्वेसन सोधिने भएको हुनाले, एउटै पाठबाट धेरै क्वेसन सोधिने, पटक पटक परीक्षा लिने भएको हुनाले धेरै पाठको प्रतिनिधित्व गरेर प्रश्न सोध्ने काम गरिन्छ। विषयगत वैधता उच्च हुन्छ। विद्यार्थीको योग्यता, रुचि र आवश्यकता यो पत्ता लगाउनका लागि हामी शिक्षक निर्मित परीक्षा प्रयोग गर्छौँ भनेर बुझ्ने। यो बिना योजना हो, यो छोटो परीक्षा हो, यो अदक्ष परीक्षा हो। बिना योजना, त्यति योजना पनि चाहिँदैन। मलाई अहिले मन लाग्यो भने मैले परीक्षा लिइदिइहाल्छु, त्यस्तो योजना पनि चाहियो। उता त पुरा प्रश्न बनाउने, उद्देश्य बनाउने, अनि विषयवस्तु छनौट गर्ने, विशिष्ट तालिका हेर्ने, प्रश्न बनाउने, प्रश्नको विश्लेषण गर्ने, त्यत्रो तामझाम गरिन्छ। यहाँ त फटाफट प्रश्न बनायो शिक्षकले, झ्याप्प तपाईँलाई परीक्षा लियो, अनि त्यसको तपाईँको उपलब्धि हेऱ्यो। यस्तो खालको परीक्षा शिक्षक निर्मित हुँदो रहेछ, गैर प्रमाणिक हुँदो रहेछ भनेर बुझ्ने। त्यसैले यो दुईटाको बिचको फरक के रहेछ भन्दा स्तरीकृत परीक्षा मानकका आधारमा विद्यार्थीको तुलना गरी स्तर निर्धारण तथा शैक्षिक स्तर सुधार गरिँदो रहेछ, तर शिक्षा निर्मित परीक्षा नियमित शिक्षण सिकाइमा सुधार गर्न गरिँदो रहेछ। यसको विषयवस्तु विभिन्न विद्यालयको औसत सिकाइ उपलब्धिको आधारमा परीक्षाको विषयवस्तु निर्धारण गरिँदो रहेछ, तर यसमा पाठ्यक्रमले निर्दिष्ट गरेका विषयवस्तु कक्षागत विशिष्ट सिकाइ उपलब्धिमा आधारित हुँदो रहेछ। अब स्तरयुक्त परीक्षामा उच्च स्तरको विश्वसनीयता कायम हुन्छ, तर विषयगत वैधता कमी हुन्छ, किनभने थोरै क्वेसन सोधिन्छ। अहिले मैले पटक पटक प्रश्न सोधेको छु। यहाँ अहिले एउटा साथीले भन्नुहुन्थ्यो दिनदिनै परीक्षा लिने भने त हप्ता एकचोटि भन्दा पनि भएको छैन भन्नुभयो।
यो दिनदिनै परीक्षा त उयो हामीले पढाउँदै गर्दा एक दुईवटा, दुई चारवटा, पाँच सातवटा क्वेसन बिचमा सोधे सोधिने हो। अब दिनदिनै 50वटा क्वेसनको सेटमा परीक्षा लिने भन्ने कुरा त्यति सान्दर्भिक पनि हुँदैन, त्यति सम्भव पनि हुँदैन है। अब एक हप्तामा एउटा सेट लिने अभ्यास गर्ने कुरा त स्वाभाविक हुनसक्छ। पढाउँदै गर्दा दुई चारवटा त त्यो त्यसमा तपाईँहरू भुलेर पनि त्यति अर्थ छैन है, त्यति भुलेर पनि अर्थ छैन। मूल कुरा कन्टेन्ट भन्ने। अब यसमा विश्वसनीयता कम हुन्छ तर विषयगत वैधता उच्च हुन्छ भनेर बुझ्नु पर्यो। अब यो स्तरयुक्त परीक्षा बाह्य संस्था र विशेषज्ञले चलाउँदो रहेछन्, यो शिक्षा निर्मित परीक्षा कक्षा शिक्षकले चलाउँदो रहेछ। अब स्तरयुक्त परीक्षाका सबै प्रक्रिया चाहिँ पूर्व निर्धारित हुँदो रहेछन्, जस्तो सञ्चालन, अङ्कनको तरिका, प्रक्रिया पूर्व निर्धारित हुन्छ, तर शिक्षा निर्मितमा सामान्यतया पूर्व निर्धारित हुँदैन। स्तरयुक्त परीक्षामा मानकका आधारमा प्राप्ताङ्कको व्याख्या गरिन्छ। त्यो निर्धारण गरिएको मानक राष्ट्रिय हुनसक्छ, प्रादेशिक हुनसक्छ, तर यसमा मानकको निर्धारण हुँदैन। त्यही कक्षाका विद्यार्थीहरूको बिचमा मात्रै उपलब्धिको तुलना गर्ने काम गरिन्छ भनेर यो दुईटाको फरक बुझ्ने। अब यो भोलि पढ्ने साथी हो, विषयगत र वस्तुगत परीक्षाको बारेमा अब भोलि पढ्ने है, आज सुरु हुँदैन, भोलि पढ्ने। हस्।